म सुमेरु खगोल विचारबाट। निजी भ्रमणको अदृश्य बिल, पदाधिकारी घुम्दा राज्यले कति खर्च गर्छ? प्रधानमन्त्री बालेन शाहको मुस्ताङ यात्राबाट उठेको सार्वजनिक खर्चको प्रश्नलाई लिएर म यहाँहरूका समक्ष उपस्थित भएको छु। सडकमा एउटा गाडी अगाडि बढिरहेको छ, त्यसमा देशका प्रधानमन्त्री छन्, पछाडि सुरक्षाकर्मी छन्, कतै सेना, कतै प्रहरी, कतै गुप्तचर संयन्त्र सक्रिय हुन्छ। यात्रामा परिवारका सदस्य पनि हुन सक्छन्। गन्तव्य निजी हो, कार्यक्रम निजी हो र भ्रमणलाई पनि निजी भनिएको हुन्छ। तर नागरिकको आँखाले त्यहाँ एउटा अर्को दृश्य देख्छ। भ्रमण निजी हो भने यसको पछाडि हिँडिरहेको राज्य संयन्त्रको खर्च चाहिँ निजी हो कि सार्वजनिक? प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो मुस्ताङ भ्रमणले यही प्रश्नलाई फेरि सतहमा ल्याएको छ। प्रधानमन्त्रीसँगै एउटा अदृश्य राज्य पनि यात्रा गर्छ। सामान्य नागरिक घरबाट मुस्ताङ घुम्न निस्किँदा आफ्नो गाडीको इन्धन आफै हाल्छ, बाटोमा चिया खायो भने पैसा तिर्छ, होटेलमा बस्यो भने बिल तिर्छ, परिवारसँगै छ भने उनीहरूको खर्च पनि उसैले बेहोर्छ। तर प्रधानमन्त्रीको अवस्था फरक हुन्छ। प्रधानमन्त्री निजी यात्रामा निस्किए पनि उनको सुरक्षा जिम्मेवारी समाप्त हुँदैन। प्रधानमन्त्रीसँग सुरक्षाकर्मी परिचालन हुन्छन्, सुरक्षा व्यवस्थाका लागि सवारी साधन चल्छन्, सञ्चार हुन्छ, आवश्यक पर्दा स्थानीय प्रशासन र सुरक्षा निकाय सतर्क हुन्छन्। त्यसैले प्रधानमन्त्रीको निजी भ्रमणमा दुईवटा यात्रा एकैसाथ भइरहेको हुन सक्छ, एउटा व्यक्तिको निजी यात्रा र अर्को राज्यको सुरक्षा यात्रा। यिनै दुई यात्राको खर्च छुट्याउनु पारदर्शिताको पहिलो शर्त हो। मुस्ताङ पुग्दासम्म कतिवटा मिटर चलिरहेका हुन्छन्। काठमाडौँबाट स्थलमार्ग हुँदै प्रधानमन्त्री मुस्ताङ पुगेको मानौँ। प्रधानमन्त्रीको व्यक्तिगत रूपमा आफ्नो खर्च बेहोरे पनि त्यससँगै परिचालित सरकारी संयन्त्रमा विभिन्न खर्च भइरहेका हुन्छन्। सरकारी गाडी चलेको छ भने इन्धन खपत हुन्छ, गाडीको दूर बढ्छ, मर्मत र सञ्चार लागत जोडिन्छ, सुरक्षाकर्मीको बाटोमा खाना खानुपर्छ, रात बस्नु परे होटेल वा आवास चाहिन्छ, नियमअनुसार पाउने दैनिक तथा भ्रमण भत्ता हुन सक्छ, सञ्चार र सुरक्षा समन्वयमा समेत सरकारी स्रोत प्रयोग हुन सक्छ। यीमध्ये प्रत्येक खर्च सानो देखिन सक्छ, तर सबै निकायको खर्च जोड्दा एउटा निजी भ्रमणको वास्तविक सार्वजनिक लागत देखिन थाल्छ। यही रकम सामान्यतया नागरिकले देख्दैनन्। परिवारको खर्च कहाँबाट आउँछ? अर्को संवेदनशील प्रश्न परिवारको हो। उच्च पदाधिकारीसँग पत्नी, पति, छोरा छोरी वा अन्य आफन्त निजी यात्रामा जान सक्छन्। त्यसमा कुनै अस्वाभाविक कुरा छैन, तर उनीहरूको यातायात, होटल, खाना र अन्य व्यक्तिगत खर्च सार्वजनिक कोषबाट गएको छ कि निजी रूपमा भुक्तानी भएको छ भन्ने विषय स्पष्ट हुनुपर्छ। सुरक्षा कारणले परिवार सरकारी सुरक्षा घेराभित्र पर्नु र परिवारको निजी भ्रमण खर्च राज्यले बेहोर्नु एउटै कुरा होइन। त्यसैले हिसाबमा तीनवटा शीर्षक छुट्टिनुपर्छ: पदाधिकारीको व्यक्तिगत खर्च, परिवारको व्यक्तिगत खर्च र राज्यले अनिवार्य रूपमा गरेको सुरक्षा खर्च। यति छुट्याउन सके धेरै विवाद आफै समाप्त हुन्छन्। एउटा कप चियाको बिल पनि प्रश्न होइन, प्रणाली प्रश्न हो। यहाँ प्रधानमन्त्रीले बाटोमा खाएको चियाको पैसा कसले तिर्यो भनेर विवाद सिर्जना गर्ने उद्देश्य होइन, प्रश्न प्रणालीको हो। आज बालेन शाह प्रधानमन्त्री छन्, हिजो अर्का व्यक्ति थिए, भोलि अर्कै व्यक्ति आउनेछन्। नियम व्यक्ति अनुसार बदल्नु हुँदैन। एउटा प्रधानमन्त्री निजी भ्रमणमा जाँदा राज्यले 5 लाख खर्च गर्छ र अर्कोले त्यस्तै यात्रामा 50 लाख खर्च गराउँछ भने नागरिकले तुलना गर्न पाउनुपर्छ। त्यसका लागि खर्चको अभिलेख सार्वजनिक हुनुपर्छ। तामझाम छैन भन्नु मात्र पर्याप्त हुँदैन। कुनै प्रधानमन्त्री साइरन नबजाई गए, आफै गाडी चलाए, स्वागतमा कर्मचारीको लाइन लगाएनन् वा भाषण र औपचारिक कार्यक्रम गरेनन् भने त्यो सकारात्मक राजनीतिक संस्कार हुन सक्छ। तर तामझाम कम गर्नु र सरकारी खर्च नहुनु एउटै कुरा होइन। दृश्यमा पाँचवटा गाडी कम देखिनु राम्रो हो, तर खर्चको वास्तविक मूल्याङ्कन दृश्यबाट होइन, लेखाबाट हुन सक्छ। कति सुरक्षाकर्मी परिचालन भए, कति गाडी चले, कति लिटर इन्धन प्रयोग भयो, कति दैनिक भत्ता भुक्तानी भयो, खाना र आवासमा कति खर्च भयो, कुनै कार्यालयले बिल तिर्यो, उत्तर यिनै प्रश्नभित्र छ। एउटा सरल व्यवस्था किन नबनाउने? प्रधानमन्त्री, मन्त्री र उच्च सार्वजनिक पदाधिकारीको निजी भ्रमण समाप्त भएपछि सुरक्षा संवेदनशील विवरण नखुलाई एउटा सानो सार्वजनिक विवरण निकाल्न सकिन्छ। उदाहरणको लागि भ्रमण निजी, अवधिको दिन 3 दिन अथवा व्यक्तिगत तथा पारिवारिक खर्च स्वयंले बेहोरेको, सुरक्षा तथा सरकारी व्यवस्थापन खर्च यति रुपियाँ, खर्च गर्ने निकाय यो। यदि जानकारी सार्वजनिक गर्दा प्रधानमन्त्रीको सुरक्षा योजना खुल्दैन, परिवारको गोपनीयता पनि भङ्ग हुँदैन, तर नागरिकले आफ्नो करबाट कति खर्च भयो भन्ने थाहा पाउँछन्। बालेनको मुस्ताङ यात्रा एउटा परीक्षण बन्न सक्छ। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणलाई केवल एउटा राजनीतिक घटनाका रूपमा नहेरौँ, यसलाई नयाँ अभ्यास सुरु गर्ने अवसर बनाउन सकिन्छ। सरकारले भन्न सक्छ, प्रधानमन्त्रीको व्यक्तिगत खर्च यति भयो र उहाँ स्वयंले बेहोर्नुभयो। पदका कारण अनिवार्य रूपमा गरिएको सुरक्षा तथा सरकारी व्यवस्थापनमा राज्यको यति रकम खर्च भयो। त्यो तथ्य सार्वजनिक भयो भने प्रशंसा गर्नुपर्ने ठाउँमा नागरिकले प्रशंसा गर्छन्, प्रश्न उठाउनु पर्ने ठाउँमा प्रश्न गर्छन्। तर हिसाब नै नदेखिए नागरिक अनुमान गर्न बाध्य हुन्छन्। नागरिकको अन्तिम प्रश्न, लोकतन्त्रमा उच्च पदाधिकारीको निजी जीवन समाप्त हुँदैन। प्रधानमन्त्रीलाई पनि परिवारसँग घुम्ने, तीर्थ जाने र आराम गर्ने अधिकार छ। त्यसैगरी नागरिकलाई पनि आफ्नो कर कहाँ खर्च भयो भनेर सोध्ने अधिकार हुन्छ। त्यसैले प्रधानमन्त्री बालेन शाहको मुस्ताङ यात्राबाट उठेको प्रश्न उनको भ्रमण उचित थियो कि थिएन भन्ने होइन। हाम्रो प्रश्न अझ सरल छ। प्रधानमन्त्री निजी यात्रामा निस्कँदा उनीसँगै राज्य पनि यात्रा गर्छ भने त्यो राज्यको यात्रामा कति खर्च भयो? र त्योभन्दा महत्त्वपूर्ण अर्को प्रश्न, त्यसको हिसाब नागरिकले कहाँ हेर्न पाउँछ? जुन दिन यसको उत्तर सरकारी वेबसाइटमै 2 मिनेटमा भेटिनेछ, त्यस दिन निजी भ्रमणमाथिको शङ्का घट्नेछ र सार्वजनिक पदको विश्वास बढ्नेछ। आजलाई यति, धन्यवाद।